नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजन कुइकेल। दर्शकवृन्द, नेपालमा संविधान जारी भएको 3 वर्ष पुरा भएको छ। 3 वर्षको यस अवधिमा संविधान कार्यान्वयनका लागि राजनीतिक तहले गर्नुपर्ने केही निर्णयहरू जो दूरगामी थिए ती भए। सँगसँगै मुलुकलाई आर्थिक रूपले पनि अझ सम्पन्न, अझ बलियो बनाउनु पर्ने र विकास र समृद्धिको युगतर्फ मुलुकलाई लैजानु पर्ने अर्को महत्त्वपूर्ण एजेन्डा हामीले प्राप्त गरेका थियौँ। के 3 वर्षको यो अवधिमा हामीले त्यसतर्फको यात्रा सही ढङ्गले सुरु गरिरहेका छौँ या सुधार्नुपर्ने पक्षहरू थुप्रै छन्? आज यिनै विषयमा हामी छलफल केन्द्रित गर्नेछौँ र हामीसँग हुनुहुन्छ अर्थविद एवं पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। डाक्टर साहब, कार्यक्रम स्वागत छ।
धन्यवाद।
अब हामीले 3 वर्ष संविधान जारी गरेको पनि भयो। राजनीतिक मुद्दाहरू खास गरिकन 3 तहका चुनावहरू गर्नुपर्ने थियो, स्थानीय, प्रदेश र सङ्घीय संसदको, त्यो सम्पन्न भएको छ र त्यसले केही आधारहरू चाहिँ तय गरेका छन्। तर सँगसँगै आर्थिक रूपमा पनि मुलुकलाई अगाडि बढाउन लागि जसरी राजनीतिक मुद्दाहरू हामीले सल्टाउँदै गयौँ, त्यसै गरेर आर्थिक मुद्दाहरूलाई पनि अगाडि बढाउनु पर्ने, विकास र समृद्धिको पाटोलाई पनि अगाडि बढाउनु पर्ने महत्त्वपूर्ण र गुरुत्तर दायित्व हाम्रो काँधमा छँदैछ। यो 3 वर्षको हाम्रो यात्रालाई एकचोटि मूल्याङ्कन गरेर हेर्ने हो भने हामीले सही बाटो पक्रिरहेका छौँ।
अब हेर्नुहोस्, एउटै वाक्यमा भन्नुपर्दा चाहिँ हामीले त्यो बाटो समात्न सकेनौँ। अब तर त्यसो भन्दैमा यो प्रश्नको उत्तर पुरा हुँदैन। अब संविधान सङ्घीय संरचनामा जाने संविधान बनेर तीन तहको निर्वाचन भएपछि एउटा परिस्थिति चाहिँ बन्यो। अब कसरी मुलुकलाई राजनीतिक रूपले र विकासमा कसको नेतृत्व रहन्छ, कसले गर्छ भन्ने कुराको छिनोफानो चाहिँ संविधानले गर्यो र संविधान कार्यान्वयनको प्राथमिक चरणमा भयो। र खुसीको कुरा के भयो भने जनताले विगतमा देखेका थिए पटक पटक 6-6 महिना 7-7 महिनामा सरकारहरू फेरिने, त्यो सरकारहरू फेरिने क्रम रोक्नु पर्यो भनेर बहुमत पनि दिए र बहुमत पनि प्रचण्ड बहुमतको सरकार बन्यो। यसले एउटा नेपाली जनतामा आशा सृजना गर्यो र त्यो आशा चाहिँ पुरा के गरी हुन्थ्यो भने जब सरकारले आफूले बाचा कबुल गरेका कुराहरू र जनतालाई नयाँ ढङ्गबाट संविधानले बिमित गरेका कुराहरू जनतासम्म पुर्याउन सकेको। अब 7 महिनाको अवधि सक्ने अवधि चाहिँ होइन, तर त्यसतर्फ जाने बाटो मात्रै खोजेको भए, बाटो मात्रै खन्न सकेको भए पनि हुन्थ्यो। त्यो चाहिँ पुरा हुन सकेन। नसकेपछि जनतामा अहिलेदेखि नै निराशा जस्तो पैदा भयो। सरकारले 7 महिनामा जादु नै गरिहाल्छ भन्ने होइन, तर सरकारले गर्न सक्ने कुराहरू चाहिँ नीतिगत व्यवस्थाहरू र हाम्रा सार्वजनिक संस्थाहरूलाई बलियो बनाएर विकासमा नेतृत्व दिन सक्ने हैसियतका सुधारहरू चाहिँ गर्न सक्थ्यो। त्यो सुधारहरू पनि गर्नेपट्टि सरकारले पटक्कै ध्यान दिएन।
त्यसको कारण चाहिँ यहाँले हेर्दाखेरि केलाई ठान्नुहुन्छ कि 2/3को बहुमत हुने बित्तिकै सबै कुराहरू चाहिँ एकल ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने सोच नेतृत्वकर्तामा रहेको कारण त्यो रह्यो, या हाम्रो चाहिँ भनौँ न परम्परागत हिसाबमा हामी त लामो समयदेखि एउटा एकात्मक राज्य व्यवस्थामा अभ्यस्त रह्यौँ, त्यसले गर्दाखेरि हामी सङ्घीय मोडलतर्फ अगाडि बढ्यौँ, त्यसका कारणले पनि हामीले नयाँ व्यवस्थालाई चाहिँ अपनाउन हामीलाई अप्ठ्यारो भयो, त्यो पनि एउटा कारक भयो कि यहाँको हिसाबमा?
अब होइन, अब यो हाम्रो प्रजातन्त्रप्रतिको बुझाइ, लोकतन्त्रको बुझाइ पनि के भयो भनेदेखि बहुमत प्राप्त गर्नु र बहुमतको सरकार बन्नु भनेको बहुमतको अधिनायकत्व हो, डिक्टेटरसिप अफ the majority भन्ने जस्तो पनि भयो। र मैले जे गरे पनि हुन्छ भन्ने, तर ठिक छ त, मैले जे गरे पनि हुन्छ भने पनि सही मार्गमा सही बाटोमा मुलुकलाई डोर्याइदिएको भए त जनतामा यत्रो बिग्ने असन्तुष्टि हुने थिएन। र अब राजनीतिक रूपले पनि केही समस्याहरू देखिए, अब ती देखिन्थे पनि होलान्। अब हामीले सङ्घीय संरचनाको इन्जिनियरिङ गर्दाखेरि त्यो प्रदेशको अधिकार र प्रदेशको भूमिका के हुने त कुल मुलुकको सृजनामा भन्ने कुरा चाहिँ बिर्सेछौँ। अब त्यो बिर्सेको हुनाले केन्द्र र प्रदेशको बिचमा टेन्सन छ अहिले पनि है। अब अधिकार छ, स्रोत छैन, अथवा अधिकारै छैन, केन्द्रले जुनसुकै बेला हस्तक्षेप गर्ने, उसको नेतृत्वदायी भूमिका छैन। अब केन्द्र र प्रदेशको बिचमा त्यो द्वन्द्व देखिरहेछ, केन्द्र र स्थानीय निकायको बिचमा पनि द्वन्द्व देखियो, कर्मचारीको खटनपटन अनि स्रोत र साधनको विनियोजनका कुराहरू र कतिपय कुराहरू अहिले पनि केन्द्रले अठ्याएर राख्ने, आफू चाहिँ सर्वेसर्वा हुँ भन्ने जुन धारणा केन्द्रमा विकसित भएको छ, त्यसले गर्दा प्रदेश र केन्द्र, स्थानीय निकाय र केन्द्र, स्थानीय निकाय र प्रदेशको बिचको द्वन्द्व छ। अब यो द्वन्द्व समाधानको पक्ष एउटा राजनीतिक पक्ष हो, त्यसलाई समाधान गर्दै लानुपर्छ। अब रह्यो विकासका कुराहरू र आर्थिक सुधारका कुराहरू, त्यसमा सरकारले यथेष्ट ध्यान पुर्याउन सकेन जस्तो देखिन्छ।
आर्थिक सुधारको
अब हेर्नुहोस् न, 5 महिनामा सरकारले प्रगति विवरण दियो। प्रगति विवरण दिइरहनु पर्दैन थियो, 5 महिनामा सरकारले उपद्रो गर्छ भन्ने कसैले पनि सोचेको थिएन। तर प्रगति विवरण दिँदा मालपोत कार्यालयमा टोकन दिएको, उसलाई चाहिँ पहिलो आउनेलाई पहिलो सेवा दिएको, यी प्रशासनिक कुराहरू चाहिँ प्रगतिको रूपमा देखाएको छ। के त यो सरकारले निर्वाचित सरकार,
यसको कारण के हो डाक्टर साहब? अलिकति मतलब यो चौतर्फी मतलब आफूमाथिको दबाब अनि एकदमै धेरै महत्वाकांक्षा जगाएको थियो हिजो निर्वाचनमा जाँदाखेरि, अनि त्यो जनतामा चाहिँ बढ्दै गएको चरम निराशा, यो सबै कुरालाई चाहिँ हामीले यो गरिरहेछौँ है भनेर एउटा खालको चाहिँ मुख बुझो लगाउने प्रयत्न थियो यो सबै।
अब सरकारको मनोग्रन्थि हेर्ने हो भनेदेखि केन्द्रले नै सबै थोक गर्नुपर्छ, यी चाहिँ केन्द्र अन्तर्गतका हुन् भन्ने भावना सङ्घीय संरचनामा पनि परेको देखिन्छ। केन्द्र सरकारले पत्राचार गर्ने, केन्द्र सरकारले यसो गर उसो गर भनेर अराउने भएपछि त्यो प्रदेशको स्थानीय निकायको स्वायत्तता कहाँ गयो त? उसको स्वायत्त सङ्घीय संरचनाको सबभन्दा सुन्दर पक्ष भनेको प्रत्येक निकाय स्वायत्त छन् र उनीहरूलाई स्रोत र साधन र अधिकारले सम्पन्न छन्, उनीहरू आफ्नो अधिकार क्षेत्रभित्रका कुराहरू गर्न पाउँछन् भन्ने जुन स्वायत्तता प्रदान गरेको छ, स्वायत्ततामा केन्द्र सरकारले हस्तक्षेप गर्यो भने उनीहरूलाई दुख्ने त भयो है, त्यो दुखाइ अभिव्यक्त भएर आइराखेको छ द्वन्द्वको रूपमा।
अब अलिकति मुलुकको आर्थिक परिसूचकहरूतर्फ पनि जाउँ। सुरुमै अर्थमन्त्री डाक्टर खतिवडा आइसकेपछि उहाँले एकदमै रित्तो र खोक्रो अर्थतन्त्र मैले सम्हाल्दाखेरि मेरो हातमा परेको छ भनेर उहाँले सुरुमै सार्वजनिक गर्नुभयो र त्यसपछि त्यही कुराले उहाँमाथि विभिन्न कोणबाट प्रहारहरू सुरु भए। उहाँ अलिकति रक्षात्मक बन्नुपर्ने परिस्थिति पनि सिर्जना भयो। त्यसपछिका उहाँका प्रतिवेदनहरूले फेरि क्रमशः मुलुकको अर्थतन्त्र उहाँले सुरुमा जे प्रक्षेपण गर्नुभएको थियो त्यो होइन भन्ने कुरा उहाँकै अरू गतिविधि र उहाँका अरू प्रतिवेदनहरूले पनि त्यो देखायो। अहिलेको परिस्थिति चाहिँ कहाँनिर गएर भनौँ न, अब एउटा आर्थिक हिसाबले हेर्ने हो भने हामी कहाँनिर छौँ, कुन बिन्दुमा हामी अहिले उभिरहेका छौँ?
अब हेर्नुहोस्, हाम्रो मुलुक क्रस रोडमै छ है। अब बनाउन सक्ने आर्थिक सुधारहरू गरेर लिएर जाने ठुलो मौका, अपूर्व मौका यो बहुमतको सरकारलाई हुन्छ र त्यो राजनीतिक रूपले प्राप्त मौकालाई आर्थिक रूपले अनुवाद गर्नलाई गाह्रो थिएन, तर सरकार अल्मलियो, उसका आफ्नै कार्यक्रमहरू, उसका आफ्नै सपनाहरूमा पनि अल्मलियो र आर्थिक सुधारको गति कसरी सुगम बनाउन सकिन्छ र जनतालाई त्यसबाट त्यसको लाभांश दिलाउन सकिन्छ भन्ने प्रक्रियामा पनि अल्मलियो। अल्मलिएको हुनाले जनताले केही पाइराखेका छैनन्, जनता अनि त्यसले एउटा असन्तोष सृजना गर्दैछ। अब यो मलाई डर चाहिँ के लाग्छ भने यो असन्तोष, जनताको असन्तोष विद्रोहको रूपमा नजाओस्, यो असन्तुष्टिलाई समयमै समाधान गर्ने बाटो खोजियोस् भन्ने हो हाम्रो चाहिँ धारणा, जसले गर्दा एउटा शान्तिपूर्ण प्रक्रियामा मुलुकको राजनीति र अर्थव्यवस्था चलोस्। तर चल्न सकेन। अर्थव्यवस्थामा जुन परिवर्तन मान्छेले अपेक्षा गरेका थिए त्यो परिवर्तन अर्थव्यवस्थामा देखिएन। अर्थ मन्त्रालय अहिले पनि राजस्वमुखी भएर राजस्व कति बढाउने घटाउनेमै अल्मलिराखेको छ। उसले मुलुकको समग्र विकासको निम्ति कस्ता आर्थिक सुधारहरू गर्न सकिन्छ, निजी क्षेत्रको भूमिका के हुने, सरकारले आफ्ना संस्थाहरूलाई कसरी बलियो बनाएर संस्थालाई नेतृत्वदायी हिसाबले लिएर जाने, प्रदेशलाई कसरी बलियो बनाउने, अहिले पनि कर्मचारीलाई चाहिँ समायोजन गर्नेमा अल्मलिराखेको छ।
म त्यो प्रश्नमा आउँछु डाक्टर साहब।
यत्रो समय बित्ता पनि।
हो,
त्यसो हुँदाखेरि सरकार अल्मलियो, अल्मलिनु हुँदैन थियो।
दुईवटा विषय यहाँ चाहिँ प्रश्न रूपले देखिन्छ। एउटा चाहिँ नेतृत्वले, राजनीतिक नेतृत्वले एउटा ठुलो सपना निर्वाचनकै बेला पनि बाँडेको छ र पटक पटक सरकार बनिसकेपछि पनि अभिव्यक्त भएको छ। खास गरिकन रेलमार्गको कुरा गरौँ या जलमार्गको कुरा गरौँ होइन, या ठुला चाहिँ नि भौतिक संरचना निर्माणका विषयहरूको कुरा गरौँ, एउटा सन्दर्भ यो छ जसले चाहिँ मुलुकको समग्र अनुहारलाई देखाउने छ हामी कता जाँदैछौँ भन्ने कुरा। दोस्रो कुरा यहाँले अघि भन्नुभयो कि मानिस नागरिकले के खोजिरहेको छ भने न्यूनतम सुविधा उसले खोजिरहेको छ होइन। म कहाँ सरकारले ल्याइरहेको बजेटले मेरो जीवनमा भरे बेलुका के फरक पर्यो, मेरो चुलो बल्ने कुरामा त्यसले कति सघायो भन्ने कुरा मान्छेले, एउटा नागरिकले न्यूनतम खोजी त्यहाँ गरिरहेको छ। भन्दा सरकारले तिमीले खोजिरहेको विषयमा हामीले यसरी सम्बोधन गरिरहेका छौँ, तर यहाँ मात्रै अल्झिएर भएन है, हामी यहाँ पनि पुग्नु छ भन्ने यो दुईवटा सन्दर्भलाई मिलान गर्न नसक्नुको कारण यो अहिलेको परिणति हो।
हो, त्यो पनि हो, त्यसबाहेक पनि छ। त्यसबाहेक के भनेदेखि सरकार सङ्कुचित राजनीतिक आग्रहबाट माथि उठ्नै सकेन है। शासन व्यवस्था सुधार गर्ने भनेको एउटा आँटिलो कुरा थियो र शासन व्यवस्था सुधार गर्यो भने जनताले सेवा सुविधा प्रवाहमा अनुकूल असर पर्छ, जनताले सेवा सुविधा पाउँछन्, विकासको अनुभूत गर्न पाउँछन् र विकासमा जनताको साझेदारी बढ्छ। त्यसो हुँदा शासन व्यवस्था सुधार गर्न जुन फैलावटमा सरकारले काम गर्नु पर्थ्यो त्यो गर्न सकेन। सरकार कर्मचारी सरुवामा अल्मलियो। हेर्नुहोस् है, दुर्भाग्य, त्यो कर्मचारी सरुवामा आफ्नो मान्छेलाई कहाँ राख्ने कसो गर्ने भन्ने कुरामा अल्मलियो। सरकारले समग्र शासन व्यवस्थाको सुधार गरेर जनताको सेवा सुविधा लाई चाहिँ केन्द्रमा राखेर र सुलभ मूल्यमा भ्रष्टाचार नभएको परिस्थिति निर्माण गर्नलाई सरकारले जुन प्रयास गर्नु पर्थ्यो त्यो प्रयासपट्टि सरकार लागेन। सरकारसँग कुनै मार्गचित्रै छैन।
अहिले पनि अब हाम्रो अर्थतन्त्र कुरा गर्ने हो भने हामी अधिकतर रेमिटेन्समा भर परिरहेका छौँ। हामीले हाम्रा युवालाई बाहिर पठाएर कतिन्जेल उनले लिएर आएको पैसाले हाम्रो अर्थतन्त्र धान्ने, हाम्रो भनौँ न के अरे प्रशासनिक खर्च त्यसैमा निर्भर हुनुपर्ने अहिलेको परिस्थिति छ। जबसम्म उत्पादकत्व बढ्दैन तबसम्म जतिसुकै ठुला सपना हामीले देखाए पनि मुलुक कहाँनिर छ भन्ने कुरा चाहिँ सामान्य ढङ्गले आङ्कलन गर्न सकिने कुरा छ। यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सकिएला?
अब मूल त हामीले विचार गर्नुपर्ने कुरो हाम्रो अर्थतन्त्रको उत्पादकत्व, हाम्रो अर्थतन्त्रका सम्भावनाहरूलाई अधिकतम रूपले परिचालन गर्ने, अधिकतम रूपले परिचालन गरेर अर्थतन्त्रको उत्पादकत्व वृद्धि र आक्रामक हिसाबले निर्यातपट्टि जाने र अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउने हिसाबले हामीले हाम्रा नीतिहरू अख्तियार गर्नुपर्ने। तर सरकारले त्यस्ता कुनै खास कदमहरू लगानी वृद्धिमा कहाँनिर छ त अप्ठ्यारो है? किन लगानीकर्ताले लगानी सुरक्षित अनुभव गरिरहेका छैनन्? त्यो कुराहरूलाई खोल्नेपट्टि र अलिकति उदार भएर अर्थ संरचनालाई खुला बनाउनेपट्टि लाग्नुपर्ने थियो। सरकारले नचाहिने ठाउँमा पनि हस्तक्षेप गर्ने र
तर कतिपय कुराहरू नि डाक्टर साहब, जस्तो सरकारले गर्न खोजेका कुराहरूमा पनि अवरोध उत्तिकै सृजना गरियो, हामीलाई काम गर्न दिएन, साना साना कुरामा पनि भन्ने उहाँहरूको चाहिँ नि गुनासो पनि उत्तिकै छ नि।
कसले दिएन त? नदिने को हो त? लगानीकर्ता पर्खेर बसिराखेका छन्, लगानी गरेर मैले समुचित नाफा लिन पाउँछु भनेर पर्खिराखेका छन्। उनलाई त कुन बेला सरकारले अनुकूल वातावरण बनाइदिन्छ र लगानी गरौँ भनेर पर्खिरहेको छ। ऊ त्यसै आफ्नो पैसा चाहिँ बोकेर बसिरहेछ, ऊ पर्खेर बसिरहेछ। जनता व्यग्र छन्, उनलाई चाहिँ सेवा र सुविधामा अनुकूलता चाहियो, मैले पाऊँ सेवा र सुविधा भनेर बसिरहेको छ। कसले अवरोध गर्यो त?
अवरोध आफैभित्रबाट आएको हो कि कसले अवरोध गर्यो, त्यो त प्रश्न हुनु पर्यो।
दुई
मैले त यहाँ हेर्नुहोस्, अहिलेको राजनीतिक परिस्थितिमा कसैले अवरोध गरेका छैन, तर अवरोध नगर्दा नगर्दै पनि सरकारले यति गलत ढङ्गका निर्णयहरू गर्दै लग्यो जसले गर्दाखेरि ती भित्रबाटै आफ्नै दलका मान्छेहरू चाहिँ विरोधमा आए।
त्यसो भने
अब भन्नुहोस् न, 7 नम्बर क्षेत्रमा निर्मला पन्तको बलात्कार र हत्या भयो, त्यो 7 नम्बर प्रदेशको भूमिका के त त्यसमा? हेर्नु, कहीँ देख्नुहुन्छ? देख्नु न नि, केन्द्रले पठाउँछ टोली, त्यो 7 नम्बर प्रदेश त आउट गरेको छ, अनि उसले विमुख भएको अनुभव गर्दैन। मेरो के भूमिका त सङ्घीय संरचनामा? यत्रो घटना मेरो प्रदेशभित्र हुँदैछ, मेरो के भूमिका? उसले त सोध्छ नि। त्यो सोचेर सोच्ने हुनाले नै द्वन्द्व सृजना भइरहेछ।
त्यो
हामीले त्यसलाई हलुका ढङ्गले ल्याउँ, केन्द्रले आदेश गरेपछि हुन्छ भन्ने हिसाबले ल्याउँ, आदेश गर्दैमा हुँदैन।
तर केन्द्रले कामै गर्न नदिएको पनि त होइन नि, प्रदेशहरूले काम गर्ने क्षमता आफूमा पनि वृद्धि गर्दै लैजानु पर्यो नि। अब फेरि अर्को कुरा त सँगसँगै के पनि छ भने हामी भर्खरै सङ्घीय मोडलमा गइरहेछौँ। अघि डाक्टर साहबले भन्नुभएको थियो कि प्रदेश, स्थानीय तह र सङ्घ बिचको अधिकार जुन संविधानमा बाँडफाँड गरिएको छ त्यसकै बुझाइ कति छ भन्ने कुरा नै महत्त्वपूर्ण विषय रहेको छ।
हो,
कसको अधिकार क्षेत्र कति, कसले कुन अधिकार क्षेत्रमा गएर मिचिरहेको छ भन्ने पनि कुरा छ होइन। अब यसलाई चाहिँ नि सल्टाउनका लागि भनौँ न, सङ्घले बढी ओभरल्याप गरिरहेछ भने पनि तिमीले यहाँनिर बढी काम गरिरहेछौ, प्रदेशको यहाँनिर अधिकार क्षेत्र चाहिँ नि मिचिरहेको छ भनेर सल्लाह सुझाव दिनको लागि एउटा चाहिँ विज्ञ एउटा चाहिँ टोली पनि बनाउन सकिन्थ्यो होला नि।
सकिन्थ्यो। केन्द्र र प्रदेशको बिचको द्वन्द्व सुल्झाउने समिति बनाउन सकिन्थ्यो, केन्द्र र स्थानीय निकायको द्वन्द्व सुल्झाउने समिति खोइ त ती संस्थाहरू किन खडा भएनन् है, जसले तत्काल चाहिँ सुझाव दिन्थ्यो र तत्काल कार्यान्वयन हुन्थ्यो, त्यस्ता संस्थाहरू किन निर्माण भएनन्, कसले गरेन त होइन? अब यो त प्रश्न त छँदैछ नि।
भनेको यसको मतलब चाहिँ न्यूनतम आधारहरू तय गर्नुपर्ने कुरा होइन, बेसलाइन जुन बनाउनु पर्थ्यो त्यसको लागि नै हामीले काम गर्न सकेनौँ।
यी पर्ने कुरो भएन। हामीले सङ्घीयताको सुगम कार्यान्वयनको निम्ति जुन जुन हिसाबले संविधानले अधिकारको निक्षेपण गरेको छ, त्यो संविधानले दिएका प्रदत्त अधिकारहरूको निर्बाध प्रयोग गर्ने वातावरण सृजना गर्न सकेनौँ, हामी चुक्यौँ। केन्द्र म ठुलो हुँ भनेर बस्यो है, र प्रदेश र स्थानीय तहलाई चाहिँ सानो सम्झियो, त्यो सानो सम्झिने होइन, उत्तिकै बलिया हुन् र उत्तिकै भूमिका छ। यिनीहरूलाई राष्ट्रिय विकासको मूल प्रवाहमा यिनीहरूलाई अत्यधिक रूपले हामीले परिचालन गर्नुपर्छ र यिनीहरूको स्वायत्तता सबभन्दा प्राथमिक कुरा हो भन्ने कुरा हामीले बिर्स्यौँ।
त्यसको कारण चाहिँ अब लामो समयदेखि भनौँ न, हामी हजारौँ वर्षदेखिको हाम्रो जुन खालको मेन्टालिटी छ, हामी एकात्मक राज्य व्यवस्था अन्तर्गत आफू पनि परिचालित भयौँ, हामी शिक्षित पनि भयौँ, हामीले त्यही शिक्षा दियौँ। अब तुरुन्तै रातारात कायापलट सोचमा परिवर्तन होला भन्ने पनि हामीले कल्पना गर्नु अलि बढी हुन्छ कि।
होइन, तर संस्था त बनाउनु पर्यो नि। यी समस्याहरू आइसकेपछि हामीले संस्थाहरू बनाउनु पर्यो, त्यो संस्थालाई अधिकार सम्पन्न बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, सुल्झाउँदै लानु पर्यो। तर सुल्झाउँदै लाने मार्गमा नगएर बल्झाउँदै लाने पट्टि सरकार लागेपछि त अनि त्यो समस्याले विकराल रूप लिन्छ।
अब सरकारलाई मात्रै दोष नदिने कि भन्ने मेरो कुरा चाहिँ के भने सरकारले सङ्घीयता कार्यान्वयन गर्नकै लागि कर्मचारीहरूलाई स्थानीय तहमा जाऊ भनेर भन्यो, कर्मचारी टेरेकै छैनन्, मानेकै छैनन्, गुनासो आइरहेछ, सरकारका मन्त्रीहरू गुनासो गरिरहेका छन्।
अब
भनेकी कहीँ न कहीँ कर्मचारी तन्त्रमा पनि त्यो खालको भनौँ न, हामी किन सरकारले भनेको मान्ने, अर्थात् हामी चाहिँ एउटा ढङ्गले प्रशिक्षित भयौँ, हामी त्यसरी नै काम गर्छौँ, किन स्थानीय तहमा जाने, त्यहाँ गयौँ भने त हामी चाहिँ घटुवा भएको जस्तो चाहिँ हामीलाई अनुभव हुने, त्यो खालको चाहिँ मनस्थितिले कतै काम गरिरहेको छ कि?
त्यो पनि छ। कर्मचारी तन्त्र एकदम शुद्ध, राम्रो, असल छ भनेर मैले भनिरहेको छैन, त्यहाँ पनि खोट छ। तर मूल खोट चाहिँ राजनीतिक पद्धति निर्माणमा छ। हामीले पद्धति निर्माण गर्ने भन्दा पनि व्यक्तिको हिसाबले को आफ्नो को अर्काको भनेर व्यक्तिगत हिसाबले छुट्याउन थाल्यौँ प्रशासनमा। अब हेर्नुहोस्, अब सचिव तहको केन्द्रकोलाई सचिव बनाएर पठाएको छ, सचिव तहकोलाई प्रमुख सचिव बनाएर पठाएको छ, उपसचिव चाहिँ के हुने त? त्यो उपसचिवमै जाने।
डिस्क्रिमिनेटरी ट्रिटमेन्ट गरेपछि कर्मचारीले पनि विद्रोह गर्यो। किन हामीलाई चाहिँ फरक ढङ्गले सोच्यो त? सेक्सन अफिसर चाहिँ सेक्सन अफिसरै भएर जाने, सहसचिव चाहिँ सचिव भएर जाने भनेपछि हामीलाई चाहिँ फरक ढङ्गले हेरियो, फरक ढङ्गले हेरियो। हाम्रो सहुलियत र उत्प्रेरणा भएन जुन ढङ्गले सहसचिव र सचिव तहमा भयो भनेर प्रश्न त उठाउँछ नि। ती प्रश्नको हामीले सबै तहलाई उत्प्रेरित गर्ने, चलायमान बनाउने खालका नीति नै अख्तियार गरेनौँ। हामीले सहसचिव आफ्ना आफ्ना मान्छेहरू चाहिँ लगेर सचिवमा फिट गऱ्यौँ, अनि सचिव तहको मुख्य सचिवमा फिट गऱ्यौँ। अब सबै ठिक भयो, ठिक भयो त? भएको छ त? भएन नि। किन भएन भने सम्पूर्ण कर्मचारी तन्त्रलाई परिचालित गर्नलाई सहुलियत र उत्प्रेरणाका विधिहरू चाहिँ समान रूपले लागू गर्नु पर्थ्यो।
त्यसो भने डाक्टर साहब, हामी जुन बिन्दुमा अहिले उभिरहेका छौँ, त्यसो भने कहीँ न कहीँ राजनीतिक यहाँले भन्नु राजनीतिक तहको एउटा खोट होला, त्यसलाई मैले छैन भन्दिनँ, तर यही हिसाबले कर्मचारी प्रशासनले कर्मचारीको आफ्नो मात्रै हित खोज्ने, राजनीतिक दलका हिसाबले उसले आफ्नो दलीय स्वार्थ मात्रै हेर्ने, त्यसमा पनि अझ व्यक्तिगत स्वार्थ अनुकूल आफूलाई फाइदा हुने, आफूलाई सजिलो हुने मान्छेहरू मात्रै च्यापेर हिँड्ने, विकास निर्माणका कुराहरू पनि आफू अनुकूलका कुराहरू, आफ्नो क्षेत्र अनुकूलका कुराहरू मात्रै गर्ने हो भनेदेखि त हामीले भनौँ न अर्थतन्त्रको दोस्रो चाहिँ के भन्छ आधार तय गर्ने, दोस्रो ढङ्गले अगाडि बढ्ने भन्ने पनि कुरा सँगसँगै बढेको थियो। हामीले 2047, 48, 46 को परिवर्तनपछि एउटा ढङ्गले अर्थतन्त्रलाई अगाडि बढाउने प्रयास गऱ्यौँ। यो एउटा अर्को एउटा असाध्यै राम्रो अवसर थियो, दुई तिहाई बहुमतको सरकार थियो भन्दा हामीले यस्तै ढङ्गले बसिरहने त मुलुकले परिवर्तनको त कुनै आभास नपाउने भयो नि।
ए पाएको छैन, पाएको छैन। तपाईँले के फरक पाउनु भइरहेछ आजभन्दा 10 वर्ष र अहिलेमा? केही फरक छैन नि। सर्वसाधारण गरिब जनताको जिन्दगीमा केही परिवर्तन छैन, उसको पहुँच छैन। अनि उसको पहुँच नभएपछि उसले पहुँचको निम्ति कुरा त गर्छ नि।
त्यही पहुँचको लागि त हामीले सिंहदरबारलाई स्थानीय तह पुर्यायौँ, घर घरमा पुर्यायौँ भन्ने त त्यही नारा गरेको थियो।
यत्रो यत्रो त्यही त, त्यही त्यति नाराले त हुँदैन नि, हुँदो रहन्छ नि त। मतपत्रले मात्र त भोक टर्दो रहन्छ नि त, होइन? त्यसो हुँदाखेरि राजनीतिक अधिकारका साथसाथै आर्थिक अधिकारहरूमा पनि उसको पहुँच बढायो, उसका अवसरहरूमा पहुँच बढायो भने न जनता सन्तुष्ट हुने रहेछ।
डाक्टर साहब, हजुरले भन्नुभएको एउटा महत्त्वपूर्ण जुन शब्द प्रयोग गर्नुभयो अहिले कि मतपत्रले मात्रै भोक टर्दो रहेनछ भन्ने जुन कुरा यहाँले गर्नुभएको छ, वास्तवमै यो महत्त्वपूर्ण विषय हो। हामीले हाम्रो प्रजातन्त्रको 2046 पछिको अभ्यासलाई हेर्ने हो भने मतपत्र नै प्रजातन्त्र हो। मतपत्रमा तिमीले मत छाप लगाउनु नै तिम्रो नागरिक अधिकार हो भन्ने ढङ्गले हामीले भन्यौँ, हामीले त्यही ढङ्गले बुझायौँ। आर्थिक, सामाजिक र सांस्कृतिक पक्षहरूमा आमूल परिवर्तन गर्नुपर्ने जरुरी छ यो देशका लागि भन्ने कुरा हामीले कहिले पनि ख्याल गरेनौँ, जसको परिणाम आज हामी जतिसुकै बलियो सरकार हुँदा पनि त्यसलाई कार्यान्वयन गर्न नसक्ने तहतमा हामी पुगिरहेका छौँ।
भोग्दैछ।
हो
हो, एकदम हो। हेर्नुहोस्, 26वटा मुलुकहरू अफ्रिकामा मतपत्र दिएर पनि गृहयुद्धमा फर्किएका छन्। जनता त आर्थिक अधिकार पनि खोज्दो रहेछ नि त। हामीले त्यो दृष्टान्त देखिरहेका छैनौँ। त्यसो हुँदाखेरि जनतालाई उसले पाउनुपर्ने न्यूनतम आर्थिक सुविधाहरूका कुराहरू, उसको पहुँच चाहिँ न्यूनतम आर्थिक आवश्यकताका क्षेत्रहरूमा उसको पहुँच बढाउने कुराहरूमा चुक्यौँ हामी। चुक्यौँ भने हामीलाई प्रजातन्त्र लोकतन्त्रप्रति त एउटा समग्र हामी चुकाइ चाहिँ सरकारको काम कारबाहीको कारणले बदनाम चाहिँ व्यवस्था हामीले गर्न थाल्यौँ। त्यसले गर्दाखेरि हामीलाई यो अपूर्व मौका छ, यो सरकारलाई अपूर्व मौका छ।
डाक्टर साहब, यो मौका छोप्नका लागि, यो छोप्नको
दुई तिहाई यो मौकालाई प्रयोग गर्नु पर्यो समुचित ढङ्गले। जनतालाई आर्थिक अवसरमा उसको पहुँच बढाइदिएर, उसका आर्थिक आवश्यकताका क्षेत्रमा पहुँच बढाइदिएर उसको अधिकार स्थापना गरेर लान सकिँदैन र लान सकिन्थ्यो नि, तर सरकार चुक्यो।
1 2 3 ठ्याक्कै, 1 2 3 ठ्याक्कै आजका दिनबाट बाटो अलिकति सुधारेर अगाडि बढोस् भन्ने हामीले सुझाव दिने हो भने सरकारलाई दुई चारवटा सुझाव दिनु पऱ्यो भने तपाईँ के भन्नु?
सरकारले शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत क्षेत्रहरूमा गरिब जनताको पनि पहुँच बढाउनु पर्यो र उसलाई अनिवार्य रूपले संलग्न गराउने व्यवस्था गर्नु पर्यो है। अहिले नै हामीले उदाहरण हेर्दैछौँ, त्यो पहाडी क्षेत्रका बालबालिकाको निम्ति स्कुलमा खाजा व्यवस्था थियो, त्यो खाजा व्यवस्था हटाइदियो। अब कसरी उसको पहुँच बढ्छ? उसका पहुँच बढाउने कार्यक्रमहरू हामी काट्दै जाँदैछौँ है। भन्न चाहिँ हामी गरिबको निम्ति, सीमान्तकृत जनताको निम्ति बनेको सरकार, भोट पाउन्जेल, भोट नलिउन्जेल अनि पछि चाहिँ गरिब मारा हुने, त्यो त भएन। उनीहरूको पहुँच बढाउनु पर्यो, शिक्षा स्वास्थ्य जस्ता। अनि हामीले सिर्जना गरेका आर्थिक पूर्वाधारहरूबाट हामीले लाभ लिनु पर्यो है। कृषिको उत्पादकत्व बढाएर, हामीले उद्योग व्यापार बढाएर, सेवाका क्षेत्रहरू विस्तार गरेर, लगानी बढाएर त्यो लाभ लिनु पर्यो।
हस् डाक्टर साहब, आज यो संवादलाई हामी यही नै बिट मार्छौँ। फेरि कुनै दिन यहाँसँग अझ विस्तृत नेपालको होइन दोस्रो भाग हामी फेरि कुराकानी गर्नेछौँ।
यसको दोस्रो भाग।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी कुराकानी गर्दैछौँ डाक्टर विमल कोइरालासँग। मुलुकमा संविधान जारी भएको 3 वर्ष भएको छ। 3 वर्षको यात्राले हामीलाई कस्तो खालको बाटोतर्फ उन्मुख गरिरहेछ भन्ने कुरा छ। त्यति विघ्नै नकारात्मक होइन, तर जसरी अगाडि बढ्नु पर्थ्यो र जुन अवसर सरकारका अगाडि थियो त्यो बाटो चाहिँ पल्कन सकेन कि भन्ने चिन्ता डाक्टर साहबले पनि व्यक्त गर्दै हुनुहुन्थ्यो। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।